मान्छे त यत्रो देख्छ है टुरिस्ट आएको होइन, पुरा दार्जिलिङको मान्छेले कमायो भन्छ होइन। दार्जिलिङको मान्छेले कमाउँदैन, यहाँको लोकलहरूले केही पनि कमाउँदैन नि बिचराहरूले त, बाहिरकोहरू मात्रै छ। भनौँ भने त दार्जिलिङको टुरिज्म त बाहिरको मान्छेले खाइदिइसक्यो, बिहारी र बाहिरको त्यो हुन्छ नि त्यो होटेल लिजमा लिएर। फेरि हाम्रो मान्छेले केही दिँदैन, न दोकान दिन्छ न केही दिन्छ। हेर न मान्छे त छ नि, तर के गर्नु, उनीहरूले खालि कमाउँछ। हेर न अहिले यहाँ सेकेन्ड ह्यान्ड लुगाहरूमा प्रायः उनीहरूकै छ। हाम्रो मान्छेले दोकान पनि उनीहरूलाई दिन्छ, होटल पनि उनीहरूलाई दिन्छ। अहिले होटलमा उनीहरूले आफ्नै गाडी हाल्छ, उताबाट आफ्नै मान्छे ल्याउँछ, यहाँको मान्छेलाई खै केही छैन। त्यही कारण दार्जिलिङको टुरिज्म चाहिँ अब बाहिरकोले खाइसक्यो। अबको अझै 5 वर्षमा हेर न के हुने रहेछ, हाम्रो मान्छेहरू सचेत भएन भने। हाम्रो होटलवाला, हाम्रो होटल दिने लिजमा दिने मान्छेहरूले त आफै होटल चलाउनु नि, किन दिइरहेको? पेसेन्जर त आउँछै आउँछ नि, किन आउँदैन हौ? साह्रै गर्छ नि आमा। हेर लु, मान्छे त देख्छ नि, तर के गर्नु, यहाँको मान्छेले कमाउनु सक्दैन। सब बाहिरको मान्छेहरू बाहिरकै मात्रै छ। यस्तो कुल्ली कामदेखि लिएर होटेलदेखि लिएर दोकानदेखि लिएर डल्लै बाहिरकोले खाइसक्यो। हामी त यहाँ नामको लागि मात्रै हो। ल है मान्छेहरू होसियार है, हाम्रो मान्छेहरू खत्तम छ है, नत्र भने अबको 5 वर्षमा चाहिँ हामीलाई एउटा खेद्छ, पक्का खेद्छ नि।